उपस्थित सम्पूर्णमा परिवार इन्जिनियरिङ एन्ड कन्स्ट्रक्सनको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छौँ। हामीसँग यहाँ वेटिङ रुममा एकजना हुनुहुन्छ 1+5T। उहाँले आफ्नो रियल नेम इन्क्लुड नगर्नु भएको भएर मैले एप्रुभ गर्न सकिनँ उहाँलाई। उहाँलाई कसैले चिन्नुहुन्छ भनेदेखि कृपया उहाँको आफ्नो रियल नेम राखेर आइदिनु हुन एकचोटि हजुरहरूले भनिदिनु म अनुरोध गर्दछु। हिजोको सेसनमा हामीले अटोक्याडलाई क्र्याक गरेर रजिस्टर गऱ्यौँ। अटोक्याडका फाइलहरू हाम्रो प्रवीण सरले गुगल क्लासरुममा राखिदिनु भएको छ। कुनै समस्या छ भने त्यहाँ तपाईँले प्रश्नहरू सोध्न पनि सक्नुहुन्छ र त्यो डाउनलोड गरेर प्रयोग पनि गर्न सक्नुहुन्छ। आजको पनि हिजोको जस्तै, हिजोको सेसनमा जस्तै आजको सेसनको बिचमा पनि तपाईँहरूलाई हामीले म्युट गरेका हुन्छौँ। कुनै किसिमका प्रश्नहरू या समस्याहरू अथवा अरू केही जान्न चाहेका केही इच्छाहरू प्रकट भयो भनेदेखि तपाईँहरूले ह्यान्ड रेज गरिदिन सक्नुहुन्छ अथवा च्याटमा हामी कुरा गर्न नै सक्छौँ। यति भन्दै म यो होस्टिङको कार्यक्रम हाम्रो प्रवीण सरलाई दिन चाहेँ।
धन्यवाद। आज सर्वप्रथम त के भन्न चाहन्छु भने हामी जोसुकै पार्टिसिपेन्टहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ गुगल क्लासरुममा गएर मैले एउटा प्रिटेस्ट एक्जामिनेसन जस्तै दिइरहेको छु होइन। त्यहाँ एकछिन तपाईँहरूले त्यो फर्म भरिदिनुहोस् है, जसमा चाहिँ हाम्रो कमान्ड लिस्टहरूबारे केही क्वेरिजहरू छ त्यसमा, अथवा तपाईँहरूको नलेज अटोक्याडमा नलेज कति छ भन्ने कुरा चाहिँ त्यसबाट मैले बुझ्न सकिन्छु। सो सबै पार्टिसिपेन्टहरू प्लिज गुगल क्लासरुममा जानु र जुन न्यू असाइनमेन्ट भनेर एउटा स्ट्रिममा पोस्ट भएको छ त्यसलाई सेलेक्ट गरेर तपाईँहरूले अहिलेको 5 मिनट्सभित्र त्यसलाई भरेर चाहिँ ह्यान्डेड इन गरिदिनुहोस् है। कसैलाई केही क्वेरी छ भने चाहिँ, केही समस्या भइरहेछ भने चाहिँ च्याटमा टेक्स्ट गरिदिनु होला। ओके, 5जनाले बुझाइसक्नु भएको छ। र ह्यान्डेड गरिसकेपछि तपाईँहरूले त्यो भरिसकेपछि त्यसमा तपाईँहरूको नलेज करेक्ट एन्सर पनि हेर्न मिल्छ है। सो ह्यान्डेड गरिसके सरी एन्सर तपाईँहरूले क्लिक गरेर सबमिट गरिसकेपछि चाहिँ त्यसमा तपाईँहरूको एन्सर मिल्छ कि मिल्दैन भन्ने कुरा जुन चुज गर्ने अप्सन छ त्यहाँनिर तपाईँलाई दिन्छ। सातजना मात्र ह्यान्डेड गर्नुभएको छ। कसैलाई केही समस्या भने सोधिहाल्नुहोस् है च्याटमा।
41 जनाले 40 आउट अफ 41 10 जनाले मात्रै ह्यान्ड गर्नुभएको छ है। केही समस्या त्यो गर्नलाई समस्या भइरहेछ भने चाहिँ 11:10 सम्म मात्र हामी वेट गर्छौँ, त्यसपछि हामी क्लासलाई अगाडि बढाउँछौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ सक्दो चाँडो यो प्रिटेस्ट फर्म चाहिँ भरेर पठाइदिनुहोस् है। अझै 36 जना बाँकी छ, 15 जनाले चाहिँ ह्यान्ड इन गर्नु भइसक्यो। ल ओके, अब जतिजनाले पनि बाँकी भएको छ उहाँहरूले चाहिँ यो क्लास सकिसकेपछि चाहिँ भरेर पठाइदिनु होला र जो कन्टिन्यू गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ अहिले एकछिनलाई स्टप गर्नु भनेर भन्छु है। अब हामी क्लास सुरु गर्न जाँदैछौँ, ठिक छ। अब हेरौँ, हाम्रो अटोक्याड स्टार्ट गरिसकेपछि यो वाला इन्टरफेस हामीले देख्न सक्छौँ है। स्टार्ट गर्ने बित्तिकै यहाँ आउँछ र यहाँ भनेको चाहिँ हाम्रो मेन ड्रइङ स्टार्ट गर्नलाई चाहिँ स्टार्ट ड्रइङ गर्छौँ। रिसेन्ट ड्रइङमा चाहिँ तपाईँहरूले यो अटोक्याड खोल्नुभन्दा अगाडि कुनै काम गर्नुभएको छ भने तपाईँहरूले यहाँनिर भेटाउनुहुन्छ है। अब हामी स्टार्ट ड्रइङ गरिदिउँ। ओके, स्टार्ट ड्रइङ गरिसकेपछि हामीले एउटा इन्टरफेस भेटाउँछौँ। अब मैले त्यहाँ प्रिटेस्ट फर्ममा वायर फ्रेमको कुरा गरेको थिएँ होइन।
वायर फ्रेम भनेको चाहिँ यो देखेको वायर, यो हाम्रो जुन ड्रइङ गर्ने पार्ट छ यसलाई चाहिँ वायर फ्रेम भन्छौँ है, जुन चाहिँ by default drafting and annotation हुन्छ। त्यसै गरी अटोक्याडमा थ्रीवटा वायर फ्रेम हुन्छ, drafting and annotation, basic 3D अनि 3D and 3D modelling है। यहाँ हेर्नु है त, जुन तपाईँले यो अटोक्याडको जुन यो तलको यो मोडेल हुन्छ सबैको यही यस्तै खालको इन्टरफेस आउनुपर्छ, हिजो इन्स्टल भइसकेको छ है। जुन तपाईँको यो गियर जस्तो देखिन्छ है यहाँ मुनि, त्यहाँ वर्क स्पेस स्विचिङ भन्ने हुन्छ। सो वर्क स्पेस स्विचिङ गर्दाखेरि चाहिँ तपाईँको तिनवटा हुन्छ बाई डिफल्ट अटोक्याडमा वायर फ्रेम भनेको, drafting and annotate, 3D basic and 3D modeling, ठिक छ। अब यति भइसकेपछि हाम्रो यो भनेको चाहिँ टुल्सहरू भयो, जुन यो चाहिँ होम टुल्स ट्याब भनेर बुझ्न सकिन्छ है सजिलोको लागि। टुल, अब यो home tool, insert, annotate, view, यिनीहरू चाहिँ टुल सेटहरू भयो, जसमा चाहिँ सब टुल्सहरू भनेको चाहिँ होमभित्र पाउने टुल्सहरू भनेको यो देखाउँछ, इन्सर्टभित्र यिनीहरू है। अब मेन हामीलाई चाहिने मैले जुन लिस्ट तपाईँहरूलाई प्रोभाइड गरेको छु गुगल क्लासरुमको स्ट्रिममा, त्यो चाहिँ हाम्रो बेसिक कमान्डहरू भयो, जसले चाहिँ तपाईँको होल ओभरअल ड्रइङहरू बनाउन इज गर्छ। र यो भ्यू क्युब चाहिँ हाम्रो सधैँ यही तरिकामा हुनु पर्यो, जसले नर्थ डिरेक्सन चाहिँ माथि हुनु पर्यो, टप, वेस्ट, साउथ यही डिरेक्सनमा है। जब तपाईँले योलाई चेन्ज गर्नु 3D बेसिकमा तपाईँले चेन्ज गर्नुहुन्छ भने यो भ्यू क्युब सधैँ यो तरिकामा हुनु पर्यो, यस्तो खाले एक्सिसमा हुनुपर्छ यदि 3D गर्दै हुनुहुन्छ भने। तर अहिले हाललाई हामी 3D को कुरा होइन, 2D को मात्र कुरा गर्दैछौँ। सो भ्यू क्युबको ओरिएन्टेसन चाहिँ तपाईँको सधैँ यो हिसाबमा हुनु पर्यो, हेर्नुहोस् है, जसमा चाहिँ नर्थ डिरेक्सन सधैँ माथि नै हुनु पर्यो। अब तपाईँले कोअर्डिनेट चेन्ज गर्नुपर्ने, WCS भनेको चाहिँ वर्ल्ड वाइड कोअर्डिनेट सिस्टम हो है। तपाईँले त्यसलाई युजर कोअर्डिनेट सिस्टममा पनि लैजान सक्नुहुन्छ, तर हामी ड्राफ्टिङ गर्दाखेरि जहिले वर्ल्ड कोअर्डिनेट सिस्टममै बसेर ड्राफ्ट गर्छौँ ड्रइङलाई। अब यसलाई भ्यू क्युब भनेको अब जब यो भनेको चाहिँ तपाईँको प्यानको एउटा टुल बक्स मात्र हुन्छ, यो चाहिँ सधैँ कसैकोमा आउन पनि सक्छ, कसैकोमा नआउन पनि सक्छ, यो यसले चाहिँ फरक पर्दैन, तर चाहिने भनेको चाहिँ भ्यू क्युब भयो। योसँगै हामी अब माउसलाई कसरी चलाउने भन्ने कुरा हेरौँ। पहिला त माउसको तपाईँको लेफ्ट क्लिकले चाहिँ सेलेक्ट गर्नलाई हेल्प गर्छ है। सेलेक्ट गर्ने पनि दुई तरिका छ, जसमा चाहिँ लेफ्ट क्लिक गरेर राइट ड्र्याग गऱ्यो भने निलो कलरको एउटा सेलेक्सन ट्याब आउँछ होइन। त्यसै गरी तपाईँले लेफ्ट क्लिक गरेर लेफ्टतिर ड्र्याग गर्नुभयो भने चाहिँ ग्रिन कलरको एउटा देख्नु भएको छ, जसरी स्क्रिनमा देखिरहनु भएको छ है। मैले यसलाई नै राइटतिर ड्र्याग गरेँ भने चाहिँ, लेफ्ट क्लिक गरेर राइटतिर ड्र्याग गरेँ भने चाहिँ निलो आउँछ र राइटतिर लेफ्टतिर ड्र्याग गरेँ भने चाहिँ ग्रिन आउँछ, राइटतिर ब्लू अनि यता लेफ्टतिर गऱ्यो भने चाहिँ ग्रिन। यसको छुट्टै मिनिङ छ है। जस्तै कुनै मैले एउटा लाइन ड्र गरेँ अहिले है, अब यसमा तपाईँले लेफ्ट क्लिक गरेर राइट ड्र्याग गर्नुभयो भने चाहिँ निलो अप्सन आउँछ, जसलाई चाहिँ यसको अर्थ चाहिँ के हो भन्दाखेरि तपाईँले जुनसुकै सेलेक्ट गर्नु, एउटा अब्जेक्ट सेलेक्ट गर्नु पऱ्यो भने त्यो ओभरअल अब्जेक्ट त्यो एरियाभित्र इन्क्लुड हुनु पऱ्यो। जस्तै यहाँ हेरौँ, अहिले मैले डिसेलेक्ट गरेँ, यसलाई यसरी ड्र्याग गरेँ होइन, हेर्नुहोस् त मैले अहिले यो जुन एउटा बिचको लाइन छ त्यो लाइन चाहिँ तपाईँको एरियाभित्र पऱ्यो, त्यसै कारणले गर्दाखेरि यो सेलेक्ट भयो है। अब लेफ्ट क्लिक गरेर राइट ड्र्याग गरेर भने कुनै एउटा पोइन्ट सेगमेन्टको कुनै एउटा पोइन्ट मात्र टच भयो भने त्यो सेलेक्ट हुन्छ। हेर्नुहोस् है, सबैलाई यो माथिको यो एउटा चाहिँ सेलेक्ट भएको छैन है, किनकि यो माथिको टच भएको त्यो एउटा लाइनको कुनै पनि पार्ट टच भएको छैन। अब अर्को प्रोसेस भनेको चाहिँ वान बाई वान तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। यो प्रोसेस चाहिँ सेलेक्सन गर्ने प्रोसेस भयो है। अब डिसेलेक्ट गर्नु पऱ्यो भने अब तपाईँले मलाई अब यो एउटा लाइन जस्तै डिसेलेक्ट गर्नु पऱ्यो होइन, तपाईँले सेलेक्ट गर्नुभयो सबै लाइन, मलाई यो एउटा लाइन चाहिँ डिसेलेक्ट गर्नु पऱ्यो भने सिफ्ट थिच्ने अनि यसलाई क्लिक गर्ने एन्ड यो चाहिँ डिसेलेक्ट हुन्छ है। सेलेक्ट गर्नलाई चाहिँ तपाईँले अब यसो नै कसरी तपाईँहरूलाई कुन मेथडबाट सजिलो लाग्छ अब हेरेर सेलेक्ट गर्नु पऱ्यो। डिसेलेक्ट गर्नलाई चाहिँ तपाईँले सिफ्ट एन्ड त्यो एउटा लाइनलाई अथवा कुनै एउटा सेगमेन्टलाई तपाईँले क्लिक गर्नुभयो भने चाहिँ त्यो डिसेलेक्ट हुन्छ। सिफ्ट एन्ड क्लिक गऱ्यो भने डिसेलेक्ट अथवा वान बाई वान क्लिक गर्नुभयो भने चाहिँ सेलेक्ट भयो। यो चाहिँ सेलेक्सनको प्रोसेस हो। अब तपाईँले यो जुन तपाईँको स्क्रोल बटन छ, माउसको स्क्रोल बटन छ, तपाईँले स्क्रोल अप गर्नुभयो भने त्यो जुम आउट हुन्छ, जुम इन जुम आउट गर्ने चाहिँ स्क्रोल बटनले गर्छ। र जुम त्यो स्क्रोल बटनलाई तपाईँले क्लिक गरेर ड्र्याग गर्नुभयो भने त्यो चाहिँ तपाईँको प्यान हुन्छ है। यसलाई चाहिँ प्यान भन्छ, अथवा कमान्डबाट पी पनि गर्न सकिन्छ। तर इजी वे चाहिँ तपाईँले स्क्रोल बटनलाई ड्र्याग गर्नु, होल्ड गरेर ड्र्याग गर्नुभयो भने त्यो चाहिँ ड्र्यागिङ हुन्छ तपाईँको। मैले अहिले यो स्क्रोल बटनलाई यदि होल्ड गरेँ भने त्यो हात जस्तो देखाउँछ, तपाईँहरूले पनि हेर्नु होला। स्क्रोल बटनलाई त्यो गऱ्यो भने, होल्ड गऱ्यो भने त्यो हात जस्तो देखाउँछ र यो ड्र्याग गर्न मिल्छ। तपाईँको यो पेपर जुन वायर फ्रेम छ यो चाहिँ तपाईँको चाहिँ पेपरको हिसाबमा हुन्छ है। सो यसलाई तपाईँले सार्न मिल्यो। ठिक छ। भ्यू क्युब टुल्सहरू भयो, तलको चाहिँ तपाईँको सर्टकट की भयो, अनि यो वायर फ्रेम चाहिँ हाम्रो तिनवटा भयो र सेलेक्सन कसरी गर्ने, डिसेलेक्ट कसरी गर्ने भन्ने कुरा अहिले हामीले हेऱ्यौँ। अब हामी कमान्डतिर सुरु गरौँ। हाम्रो फर्स्ट कमान्ड थियो, कमान्ड लिस्ट पनि हेरौँ है। अब कमान्ड लिस्टमा चाहिँ हाम्रो फर्स्ट कमान्ड के थियो भन्दाखेरि अप्सन थियो। यो के हुन्छ भन्दाखेरि फर्स्टको तिनवटा option, unit and object snap होइन। यो तिनवटा भनेको चाहिँ तपाईँको मेनली वान टाइम सेटअप हुन्छ। जस्तै कुनै पनि यो अब अटोक्याड, जुनसुकै अटोक्याड तपाईँले भर्जन खोलिसक्नु भएपछि तपाईँले यो कुरा सेटअप गर्नुभयो भने पछि बारम्बार गरिराख्नु नपर्न सक्छ। मेनली चाहिँ फर्स्ट पोइन्ट अप्सन है त। ल, अनि यो कमान्ड कसरी दिने, हामी यहाँ अटोक्याडमा काम कसरी गर्ने भन्ने कुरा चाहिँ मेनली पहिला यो कमान्ड एक्जिक्युट गर्नुभन्दा पहिला हामी बुझौँ। तपाईँले यहाँ कमान्ड नदिकन टुल्सहरू क्लिक गरेर डाइरेक्टली मैले अहिले यो लाइन टुललाई क्लिक गरेँ अनि यहाँ ड्र गर्न थालेँ भने एउटा यस्तो प्रोसेस भयो। अर्को प्रोसेस के भनेको भन्दा हामीले किबोर्डबाट कमान्ड दिने अनि त्यसलाई एक्जिक्युट गर्ने। बेसिकली हामीले गर्ने भनेको चाहिँ त्यही सेकेन्ड प्रोसेस हुन्छ। यहाँ कमान्डबाट भन्दा नि, यहाँ टुल्सहरू क्लिक गरेर चलाउने भन्दा नि कमान्ड दिएर त्यसलाई एक्जिक्युट गर्ने होइन। अनि एउटा कमान्ड दिइसकेपछि तपाईँहरूले चाहिँ त्यसलाई क्यान्सल गर्नलाई स्केप थिच्नु पर्यो। मैले यसलाई अलिकति ड्र्याग माथि गरेँ है। यो चाहिँ तपाईँको कमान्ड कुन एक्जिक्युट भइरहेछ अथवा कमान्डको फङ्सन कस्तो के आधारमा भइरहेछ भन्ने कुरा यो कमान्ड बक्सबाट तपाईँले देख्न सक्नुहुन्छ है। मैले अहिले चाहिँ स्केप गरेँ भने क्यान्सल 3-4 चोटि आयो है। यो भनेको चाहिँ तपाईँको कुनै कमान्ड एक्टिभेट छैन। अब फ्रेसरलाई के हुन्छ भन्दाखेरि कमान्ड फ्रेसरहरूलाई एउटा हुने समस्या भनेको चाहिँ तपाईँले एउटा कमान्ड एक्जिक्युट गर्नु भइरहेछ र त्यो कमान्ड लाई डिएक्टिभेट भनेको कमान्ड तपाईँले क्यान्सल गर्नु बिर्सिनु भयो भने अर्को कमान्ड एक्जिक्युट हुँदैन। जस्तै अहिलेलाई मैले लाइन कमान्ड दिएँ, हेर्नुहोस् है, लाइन एलबाट आएर लाइन कमान्ड भयो, लाइन अनि इन्टर गरिसकेपछि कमान्ड एक्टिभेट हुन्छ। सो कमान्डलाई मैले यो गरिदिएँ। अब यो कमान्डलाई तपाईँले क्यान्सल गर्नलाई चाहिँ स्केप थिच्नु पर्यो। कमान्डलाई प्रोसेस एक्जिक्युट कसरी गर्ने भने पहिला कमान्ड दिने, कमान्डको अब कुन लेटर हुन्छ, जस्तै मैले अहिले चाहिँ लाइन कमान्ड दिएर गरेँ होइन, तपाईँ अब त्यही गरी अप्सन कमान्ड दिनुभयो, त्यसलाई क्यान्सल गर्नु पऱ्यो भने चाहिँ ओपी दिएर पछि त्यो कमान्डलाई स्केप गर्नलाई चाहिँ क्यान्सल थिच्नु पऱ्यो है। ल ओके, अब चाहिँ हामी सुरु गरौँ है त। कमान्ड दिने चाहिँ पहिला कमान्डलाई किबोर्डबाट टाइपिङ गरेर इन्टर गर्यो र त्यसलाई क्यान्सल गर्न चाहिँ स्केप थिच्नु पऱ्यो। स्केप चाहिँ 3-4 चोटि थिच्छौँ है, किनकि त्यो कमान्ड एक्टिभेट भइरहन सक्छ। त्यसले गर्दाखेरि त्यो लगतपछि अर्को कमान्ड तपाईँले दिन खोज्नुभयो भने कमान्ड लिँदैन, प्रिभियस कमान्ड क्यान्सल नभइकन नेक्स्ट कमान्ड लिँदैन अटोक्याडले। ओके ल, अब सबैले म पहिला गर्छु, त्यसपछि मलाई फलो गर्नु होला तपाईँले है। ल मैले चाहिँ फर्स्टमा अप्सन कमान्ड दिएँ, अनि इन्टर हानिदिएँ। तपाईँहरूले पनि यसलाई फलो गर्नुहोस्, ठिक छ। अब यति भइसकेपछि हामीलाई यसमा मेन चाहिने भनेको चाहिँ ओपन एन्ड सेभमा जाउँ। ओपन एन्ड सेभ ट्याब हुन्छ, त्यो ट्याबमा गएर जुन तपाईँको यो सेभ एज ड्रइङ छ, सेभ एज ड्रइङ तपाईँको 2013 छ भने 2007/LT 2002 ड्रइङलाई चाहिँ सेभ गरिदिनु, ठिक छ। त्यसलाई क्लिक गरेर त्यो सेटिङमा लगिदिनु र एप्लाई गरिदिनु। यो चाहिँ किन गर्यो भने तपाईँहरूको अहिले हामीले त इन्टरफेस 2017 अथवा 2015, कसैले 2020 चलाइरह्यो होला होइन। यो गर्नुको मेन कारण भनेको चाहिँ तपाईँहरूको ड्रइङ सेभ हुँदाखेरि चाहिँ अलवेज 2007 भर्जनमा सेभ हुन्छ, ताकि तपाईँले पछि कन्भर्ट गरिराख्नु नपरोस्। अब कतिपयले के हुन्छ भने ड्रइङ चाहिँ 2020मा गर्छन् होइन, सेभ गर्दाखेरि पनि 2020मै सेभ गरेर प्रिन्ट गर्ने ठाउँमा लैजाउँला, तर त्यहाँ गएर त्यो ड्रइङ ओपन हुँदैन। सो त्यो कारणले हामीले कन्भर्ट गर्नु नपरोस् भन्दाखेरि एभ्री टाइम हाम्रो चाहिँ 2007मै सेभ हुन्छ यो गऱ्यो भने। सो यो चाहिँ every time one time setup है भनेर बुझौँ। त्यसपछि आएर हाम्रो अर्को भनेको चाहिँ सेलेक्सन भन्ने ट्याबमा जाउँ है। त्यसैको यो हेर्दै जानु, थर्ड लास्टमा छ सेलेक्सन भन्ने। यसलाई चाहिँ तपाईँले यो फिक्स बक्स साइज चाहिँ मिडलमा, ग्रिप साइज पनि मिडल पार्टसम्म राखिदिनु होला, ठिक छ। यति गरिसकेपछि यसलाई पनि एप्लाई गरिदिनु। अब यसको कारण के भन्दाखेरि जुन हाम्रो क्रस हेयर छ, क्रस हेयर जब सेलेक्सन गर्दाखेरि चाहिँ यो साइज चाहिँ ठुलो हुन्छ है। आफूलाई अब यदि सानो साइज चाहिन्छ भने क्रस हेयर गर्दाखेरि अब जस्तै के हुन्छ भन्दाखेरि ट्रिम गर्ने कन्डिसनमा, एक्सटेन्ड गर्ने कन्डिसनमा हामीले जब सेलेक्ट गर्नुपर्ने हुन्छ सेगमेन्ट्सहरू, त्यो सेगमेन्ट्सहरूलाई सजिलैसँग सेलेक्ट गर्न सकोस् भनेर हामीले यो पिक बक्स साइज चाहिँ ठुलो पारेको। यदि सानो पार्यो भने सानो हुन्छ त्यो। पछि यो यसको डिफ्रेन्स चाहिँ म पछि कमान्ड्सहरू राम्रोसँग एक्जिक्युट गर्दाखेरि देखाउँला। अहिलेलाई चाहिँ यति गरेर राखिदिनुहोस्। र त्यसपछि आएर डिस्प्लेमा हेरौँ है। डिस्प्लेमा चाहिँ के छ भन्दाखेरि जुन हाम्रो यो आर्कको रिजोल्युसन छ यसलाई चाहिँ हामीले म्याक्सिमम् 20,000सम्म राख्न सकिन्छ है। यसलाई पनि 20,000सम्म राखौँ। यसको यो किन राख्यौँ भन्दाखेरि कतिपय ड्रइङहरू हामीले आर्क ड्र गर्छौँ तर ड्रइङमा हेर्दाखेरि त्यो स्ट्रेट लाइन जस्तो देख्छ आर्क नभइकन है, तर त्यो बाई रियलमा चाहिँ आर्कै हुन्छ, तर डिस्प्लेमा हाम्रो यो अटोक्याडको यो उसमा हेर्दाखेरि चाहिँ त्यो नदेख्न सक्छ, आर्क जस्तो नदेख्न सक्छ। त्यो चाहिँ आर्कको स्मुथनेस नपुगेको कारणले गर्दाखेरि। सो त्यसलाई चाहिँ 20,000 राखेर यसलाई एप्लाई गरिदिनु र ओके गरिदिनुहोस्, ठिक छ। यही कुरा म फेरि दोहोऱ्याउँछु है। अप्सनमा गयो, छुटेको छ भने हेरौँ। अप्सनमा गयो, ओपी अप्सन गऱ्यो र यसमा हामीले मिलाउनु भनेको ओपन एन्ड सेभमा चाहिँ सेभ एज 2007 LT drawing भयो। त्यसपछि सेलेक्सनमा गयो, पिक्स बक्स साइज र ग्रिप साइज चाहिँ आधी आधीसम्म राख्ने र डिस्प्लेमा चाहिँ आर्क डिस्प्ले रिजोल्युसनको आर्क एन्ड सर्कल स्मुथनेसमा चाहिँ 20,000 पुऱ्याएर त्यसलाई ओके गरिदिनु, ठिक छ। यतिसम्म भयो होला भन्ने म सबैको आशा गर्छु है त। हाम्रो केही सपोर्ट छ भने चाहिँ, केही समस्या छ भने चाहिँ च्याट बक्समा हाम्रो परिवार इन्जिनियरिङ कन्स्ट्रक्सनबाट सपोर्टमा चाहिँ सपोर्ट बसिराख्नु भएको छ, त्यहाँ च्याट गर्न सक्नुहुन्छ। ओके, अब यो भइसकेपछि हाम्रो सेकेन्ड मेन अटोक्याडको सेकेन्ड मेन काम भनेको चाहिँ युनिट एरेन्जमेन्ट हुन्छ है। यहाँ हामीले जुन उसमा प्रिटेस्टमा पनि कुरा गरेको छौँ, तपाईँको ड्राफ्टिङ गर्दाखेरि फर्स्ट काम के हुन्छ मा चाहिँ युनिट एरेन्जमेन्ट गर्नु पर्यो र युएन भनेर कमान्ड दिउँ र इन्टर गरौँ। स्केपहरू है, तपाईँले अघि नै हेर्नुहोस्, मैले अघि त्यो अब्जेक्ट स्न्याप भएकोले चाहिँ युएन कमान्ड दिउँ। अब टाइम लिमिट भइरहेछ, मेरोमा चाहिँ टाइमको नोटिफिकेसन आइसकेको छ। यदि कसैकोमा 10 मिनटपछि डिस्कनेक्ट भयो भने चाहिँ फेरि जोइन गर्नु होला है। अब युएन कमान्ड दिउँ होइन, युएन कमान्ड दिइसकेपछि यहाँ हेरौँ है, हाम्रो कतिवटा युनिटहरू छ भने चाहिँ यहाँबाट हेर्नु पाँचवटा आयो, architecture, decimal, engineering, fractional and scientific. Decimal भनेको चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यदि तपाईँले मिटर अथवा मिलिमिटरमा काम गर्नु हुन्छ भने चाहिँ डेसिमलमा युज राख्नु पर्यो, होइन अब तपाईँ लोकल युनिट जस्तै स्क्वायर फिटमा काम गर्नुहुन्छ भने चाहिँ इन्जिनियरिङ राख्नु पर्यो। अहिले हाम्रो ड्रइङ चाहिँ लोकल युनिटमा काम गर्ने हुँदाखेरि हामीले चाहिँ इन्जिनियरिङ सेलेक्ट गरौँ र यसलाई प्रिसिजन चाहिँ 0 फिट 0 इन्च गरिदिउँ है त, र यसलाई ओके गरिदिउँ। ठिक छ, यो भइसकेपछि चाहिँ क्यान्सललाई दुई तिनचोटि गरौँ। तल मेरो यहाँ हेर्नुहोस् है, युनिट कमान्ड भइसकेपछि क्यान्सल चाहिँ दुई तिनचोटि गरिदिनुहोस् ताकि तपाईँको अर्को कमान्डलाई चाहिँ रेडी अटोक्याडले रेडी गरेर राखिदियोस्। ठिक छ, अब यसपछि चाहिँ अब्जेक्ट स्न्याप ओएस गरौँ है। ओएस गरेर इन्टर गरौँ र तपाईँको ड्राफ्टिङ सेटिङको यहाँ अब्जेक्ट स्न्याप भन्ने आउँछ है। अब यो भनेको चाहिँ स्न्यापिङको लागि काम गर्छ, तर अब यसमा मेनली तपाईँले अहिले गरिराख्नुपर्ने एक्टिभिटी चेक गर्नुपर्ने भने चाहिँ इन पोइन्ट, मिड पोइन्ट अनि पर्पेन्डिकुलर, यतिलाई चाहिँ चेक गरेर ओके गरिदिनु है। ओके, यति भयो। अब यो जुन तपाईँले अब्जेक्ट स्न्याप गरेर गर्नुभएको छ, यो किन गर्यो भन्दाखेरि चाहिँ हामीले चाहिँ 2007 भर्जनमा चाहिँ हाम्रो यो डाइरेक्टली गर्न मिल्दैन। यसलाई चाहिँ हामीले डाइरेक्टली यहाँ जुन यो मोडेल अनि यो उनीहरू छ यहाँबाट पनि तपाईँले एक्टिभेट एन्ड डिएक्टिभेट गर्न सक्नुहुन्छ है, चेक अनचेक गरेर। सबैले यो पनि हेरौँ है। अब्जेक्ट स्न्यापको सर्टकट भनेको चाहिँ हाम्रो यो तल रेक्ट्याङ्गल जस्तो छ, त्यहाँनिर चाहिँ तपाईँले डाउन एरो कीलाई चेक गर्नुभयो भने चाहिँ त्यहाँनिर तपाईँलाई अप्सन देखाउँछ। यो अप्सन चाहिँ तपाईँलाई 2007 भर्जनमा एप्लाई हुँदैन होइन, यो देखाउँदैन। यो हामीले ओएस गरेर ओएस कमान्ड दिएरै हामीले गर्नुपर्ने हुन्छ। त्यस कारणले हामीले चाहिँ अहिले सक्दो यो सर्टकट की युज गरेर भन्दा नि कमान्डको थ्रुबाट सिक्छौँ, सो that तपाईँलाई उता 2007 भर्जनमा यदि केही करेक्सन गर्नुपर्ने भयो भने चाहिँ तपाईँले त्यहाँनिर इजी हुन्छ। हिजोको इन्स्टलेसनदेखि अहिलेसम्मको आज यो थर्ड अप्सन ओस्न्यापसम्ममा केही क्वेरी गर्नुपर्ने छ भने चाहिँ सोध्नुहोस्, सबै पार्टिसिपेन्टले सोध्न सक्नुहुन्छ। पहिला रेज ह्यान्ड गर्नुहोस् अनि च्याटको थ्रुबाट र अनम्युट गरेर हामी इन्टरेक्सन गर्छौँ। ओके, सन्तोषीजी, उहाँको क्वेसन आएको छ होइन, सेलेक्सन पछि 2000 युनिट कसरी राख्ने भनेर भन्नुभएको छ। उहाँलाई एकचोटि अनम्युट गरिदिनु, मैले उहाँको क्वेसन राम्रोसँग बुझेन। हाम्रो सिद्धार्थ सर,
हेर्दैछु सर म।
हजुर, सन्तोषीजीलाई चाहिँ अनम्युट गरिदिनुहोस् न फेरि।
डन। तपाईँलाई रिक्वेस्ट आएको होला सन्तोषीजी।
हजुर सन्तोषजी भन्नुहोस्।
सर, त्यो तपाईँले सिलेक्सन कमान्ड अप्सन कमान्ड गर्नुभयो, त्यसमा ओपन एन्ड सेभ गर्नुभयो, त्यो पछि सेलेक्सन ग्रिप साइज चेन्ज गर्नुभएको थियो नि, त्यो पछि चाहिँ के गर्नुभयो एकचोटि बुझेन।
हजुर, त्यसलाई के गर्नु पर्छ, सेलेक्सन डाइरेक्ट ओके गरिदिने हो खासमा होइन। ल त्यसमा के के चेन्ज भएको छ हेर्नु है। अहिले जुन मेरो हेर्नु है, मेरो क्रस हेयर छ नि अहिले जुन आइरहेको छ, मैले यसलाई अप्सन गरेँ है सर, यसलाई मैले अफसेट गर्न खोजेँ बाई 5।
हजुर
हेर्नुहोस् त मेरो अहिले जुन स्क्वायर आइरहेछ नि, यो स्क्वायर चाहिँ हामीलाई फिजिबल होस् भनेर चाहिँ हामीले मिडसम्म पुऱ्याएको हो है, सबैको लागि, उहाँको लागि मात्र होइन कि सबै पार्टिसिपेन्टको लागि इन्फर्म है।
हजुर हजुर।
यो चाहिँ जुन हामीले त्यो ग्रिप साइज र ऊ सेलेक्टको त्यो सेटिङ बिचसम्म पुरा हो, यो चाहिँ हाम्रो यो अहिले जुन मेरो सेलेक्सनको लागि आइरहेछ सानो क्युब, त्यो चाहिँ फिजिबल होस्, हामीलाई काम गर्नलाई सहिलो होस् भनेर त्यतिसम्म पुऱ्याएको। अब यो कुरा चाहिँ सन्तोषीजीको चाहिँ हाम्रो कुरा मिलाउँ है त। तपाईँले यहाँ के चेन्ज भयो भने भन्नुहोस्। हामीले गरेको भनेको चाहिँ अप्सन चेन्ज गऱ्यौँ। अप्सनमा चाहिँ जुन डिस्प्ले छ, डिस्प्लेलाई चाहिँ यो डिस्प्ले रिजोल्युसन है, डिस्प्ले ट्याबमा जानुहोस्, डिस्प्ले रिजोल्युसनलाई चाहिँ हामीले 20,000 पुऱ्याएको, यो चाहिँ म्याक्सिमम् लिमिटै यसको यति छ है। यो किन गरेको भन्दाखेरि चाहिँ जुन हाम्रो आर्क हुन्छ, आर्क बनाउने कन्डिसन हुन्छ, त्यो बेला आर्क स्मुथ देख्दैन।
आर्क भए तापनि त्यो आर्क स्मुथ नभइकन एउटा लाइनले बनाएको जस्तो हुन्छ। कुनै कुनै कन्डिसनमा चाहिँ आउँछ यो है, सबैकोमा आउँछै भन्ने छैन, यो आउन सक्छ। त्यो चाहिँ आर्क स्मुथनेस नपुगेको कारणले हो। सो त्यसलाई चाहिँ हामीले 20,000 पुऱ्याउने भनेको है। अनि अर्को एउटा सेलेक्सनको कुरा गरेको थिएँ। सेलेक्सन जुन अघि मैले भने नि, अप्सन गरेर यो पिक बक्स साइजलाई चाहिँ बिचमा अनि ग्रिप साइजलाई बिचमा पुऱ्याउने, यो चाहिँ के सेलेक्सनको लागि सजिलो होस् भन्नुको, सजिलो होस् भनेर चाहिँ हामीले यसलाई त्यो गरेको। अब यो अहिले चाहिँ म पिक बक्स साइज चाहिँ मिनिमम गरिदिन्छु है, यसलाई सानो पारिदिन्छु र के चेन्जेस भएको छ हेरौँ हामी। यसलाई एप्लाई गरेर ओके गरिदिउँ, ठिक छ। अब यसैमा हेरौँ है, मैले चाहिँ के गरेँ भन्दाखेरि हेर्नुहोस् त, अहिले मेरो ग्रिप साइज हेर्नुहोस् त, यो जुन बक्स आइरहेछ सेतो खाले, यो चाहिँ एकदम अघिनको तुलनामा भन्दा सानो आइरहेछ। अब यसलाई मैले फेरि चेन्ज गरिदिएँ, अप्सन गरेर सेलेक्सनमा गएर यसलाई मैले आफूलाई फिजिबल हुने भनेको चाहिँ बिचसम्म गऱ्यो भने चाहिँ हामी सबैलाई चाहिँ अलिक सजिलो हुन्छ। हेर्नुहोस् त अघिनको र अहिलेको कति चेन्जेस छ है। मैले स्क्रिनलाई ठुलो सानो केही गरेको छैन, जस्ट ग्रिप साइज मात्र चेन्ज गरेको हो। जस्तै अहिले चाहिँ अलिकति मलाई हेर्नलाई पनि ठुलै देखिरहेछ। ठिक छ सन्तोषीजी, क्लियर भयो हजुरको डाउट?
Thank you sir. हजुर सर। सर त्यो डिस्प्लेमा चाहिँ 20,000 नै राख्नुपर्ने चाहिँ कारण के हो?
त्यही हो मैले भने नि, अहिले चाहिँ यो के हुन्छ भन्दाखेरि जब अब आर्क बनाउँछौँ नि, त्यो आर्क चाहिँ स्मुथ देख्दैन कि।
हजुर।
यो तपाईँले कति गर्दा गर्दै यो तपाईँले फेस गर्न सक्नुहुन्छ पछि। यदि तपाईँले 20,000को दाममा मिनिमम राखेर गर्नुभयो भने हाम्रो स्क्रिनको रिजोल्युसन चाहिँ अटोक्याडको जुन त्यो छ उसले म्याच गर्दैन क्या। सो आर्कलाई पनि लाइन जस्तै देखाइदिन्छ। यसरी बुझौँ कि आर्क नभइकन लाइन जस्तो देख्ने कारणले आर्क जस्तो देखाउनलाई चाहिँ हामीले त्यो स्मुथनेस, आर्कको स्मुथनेस बढाएको हो। आर्क भनेको त पोइन्ट पोइन्ट बनेर बनेको हुन्छ होइन, अब स्मुथनेस, आर्कको स्मुथनेस चाहिँ स्मुथ बनाउनुको लागि चाहिँ 20,000 लिमिट राखेको भनेर बुझौँ अहिलेको लागि चाहिँ। हस् हस्, अरू कोही हेरौँ होला यसमा।
Thank you sir.
हामीले सर्कल कमान्ड दियौँ जसको रेडियस चाहिँ ऱ्यान्डम राखिदियौँ हामीले, र यस अहिले हेर्दाखेरि त यो सर्कल हाम्रो स्मुथ देखिरहेछ होइन, तर कहिले हुन्छ के हुन्छ भन्दाखेरि हाम्रो आर्क भनेको ओभरअल आर्किटेक्चर ड्रइङको कम्पेरिजनमा सानो देखिन्छ। सो अहिले मैले चाहिँ अप्सन गरौँ है, अप्सन गरेर अहिले यो 20,000लाई चाहिँ मैले 1,000 मात्र राखिदिउँ, ठिक छ। र मैले जुम आउट जुम इन गरिदिएँ भने हेर्नुहोस् त जुन सर्कल थियो त्यो अर्कै सेपमा कन्भर्ट गर्यो, तर यो सेप भनेको चाहिँ हाम्रो सर्कलै हो है। अब ड्रइङ त हाम्रो आर्किटेक्चर ड्रइङको पेपर त ठुलो हुन्छ, तर आर्क भनेको त त्यसको कम्पेरिजनमा धेरै सानो हुन्छ। सो यदि आर्क स्मुथनेस है, यो आर्क स्मुथनेस हाम्रो कम भयो भने यस्तो खाले प्रब्लम देखिन्छ। सो यसलाई अहिले अब हामी 20,000 राखेर हेरौँ, ठिक छ। 20,000 राखेर गऱ्यौँ भने हाम्रो यो समस्या कहिले आउँदैन, जहिले स्मुथै देख्छ है। तपाईँको अब ठुलो ड्रइङमा सानो आर्क भयो भने केही समस्या हुँदैन, त्यो आर्क आर्कै जस्तो देखिन्छ, अघि नै जस्तो ऱ्यान्डम सेप चाहिँ देखिँदैन भन्न खोजेको हो। होप तपाईँहरूले अब यो कन्फ्युजन चाहिँ नरह होला। ल यति नै हो यो आर्कको कुरा चाहिँ। अब अरूलाई केही छ भने चाहिँ, डाउट छ भने चाहिँ यति नै गरिदिउँ। डाउट छ भने चाहिँ च्याटको थ्रुबाट चाहिँ क्वेसन राइज गरिदिनुहोस्, अनि हामी चाहिँ अर्को दुईवटा कमान्ड F8 र F8 मात्र गरौँ, अर्को एउटा कमान्ड मात्र भनौँ, त्यो अर्थो भनेको अर्थो अन अफ गर्ने कुरा कसो भन्ने कुरा मात्र बुझ्छौँ है। छैन होला है, म्यासेजमा कसैले गर्नु भएन। ल अहिले चाहिँ यति नै, कसैलाई डाउट छैन भन्ने बुझौँ र अगाडि बढौँ। अब जस्तै हाम्रो के हुन्छ भन्दाखेरि लाइन ड्र गर्दाखेरि हामीले सधैँ अब अटोक्याड ड्रइङ गर्दाखेरि चाहिँ सधैँ हामीले लाइनलाई चाहिँ स्ट्रेट मानेर गर्नु पऱ्यो है। अब यहाँ हेर्नुहोस्, कसैकोमा चाहिँ यो लाइन तान्दाखेरि यो नआउन सक्छ, यो कुरा चाहिँ भोलि निकाल्छौँ। यो अहिले मोटिभ चाहिँ के भन्दा हाम्रो अहिले लाइन ड्र गर्दाखेरि चाहिँ यो बाङ्गो टिङ्गो गइरहेछ होइन। यो कारण चाहिँ के भन्दाखेरि हाम्रो अर्थो अफ अन नभएकोले, अर्थोले अब लाइन ड्र गरेर मैले F8 थिचेँ भने चाहिँ यो मैले तलमाथि गर्दा पनि यो जाँदैन। हेर्नुहोस् है, अहिले मैले माथि गरेँ, यसलाई तल गरेँ, मेरो अर्थो अन छ। अर्थो अन छ कि छैन भन्ने कुरा कसरी थाहा पाउने भन्दाखेरि हाम्रो यो तलतिर तलको यो मोडेलसँगै भएको यो पर्पेन्डिकुलर लाइन जस्तो छ, त्यो अफ भयो भने चाहिँ अर्थो अफ भनेर बुझ्नु पर्यो। त्यो अन भयो भने चाहिँ अर्थो अन भएको भनेर बुझ्नु पर्यो है। यसले अर्थो अन गर्दाखेरि तपाईँको लाइन जुनसुकै लाइन ड्र गर्दाखेरि कि त 0 डिग्री कि त 90, 180, 270 यति एङ्गलमा मात्र तपाईँको लाइन ड्र हुन्छ। जस्तै अहिले मैले यो गरेँ होइन, सर्टेन एङ्गलमा जानु पऱ्यो भने यो अहिले मेरो ड्र्याग हुँदैन। अब कि त 90 होइन, कि त 270, कि त 180, यिनीहरू यो तिनवटा 90, 180, 270 अनि 0, यतिमा मात्र तपाईँको लाइन क्रिएट हुन्छ। यो हाम्रो चाहिँ अक्षरको समस्यामा चाहिँ अक्षरलाई समस्या हुने भनेकै ड्र गर्दाखेरि बाङ्गो लाइन जाने समस्या हुन्छ। सो एभ्री टाइम ड्र गर्दाखेरि, लाइन ड्र गर्दाखेरि चाहिँ अर्थो अन गरेर गरौँ अनि इन्क्लाइन लाइन चाहेको कन्डिसनमा मात्र हामी अर्थोलाई अफ गरौँ। र इन्क्लाइन लाइन पनि तपाईँको केही एङ्गल छ भने त्यो एङ्गलको कुरा पनि आउँछ। सक्दो हामीले के गरौँ भन्दाखेरि चाहिँ अर्थो अन गरेरै ड्रइङ गरेको राम्रो मानौँ। ल अब के गरौँ यसलाई आजको क्लासमा चाहिँ हाम्रो यो सेभ एउटा पनि गरौँ होइन, कन्ट्रोल एस गरिदिउँ र यसलाई सेभ गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ डे वान अन्डरस्कोर ट्युटोरियल आफ्नो नाम गरेर राखौँ है, डे वान अन्डरस्कोर अनि आफ्नो नाम। र यसलाई तपाईँले सुटेबल तपाईँको कहाँनिर सेभ गर्दाखेरि सेभ गर्नुहुन्छ त्यो डिफल्ट फोल्डरमा चाहिँ तपाईँहरूले सेभ गरिदिनु होला। ल अब यति भन्दै आजको क्लास चाहिँ म यहीँ टुङ्ग्याउँछु। कसैलाई केही समस्या छ भने चाहिँ च्याटको थ्रु अथवा हाम्रो गुगल क्लासरुममा चाहिँ पोस्ट गर्न सक्नुहुन्छ है। हाम्रो पार्टिसिपेन्टहरूलाई चाहिँ त्यहाँनिर पोस्ट गर्ने मौका दिएको छ। अनि जसले त्यो प्रिटेस्ट फर्म भर्नु भएको छैन उहाँहरूले चाहिँ भरेर अब पठाइदिनु होला। हस् त सिद्धार्थ सर, यति भन्दै म चाहिँ बिदा लिन्छु।
हस्, धन्यवाद सर।